Vyas Media Network.
Pujar सार्कीमा फर्कौँ न।
हजुर।
कति टाइम लाग्यो सिनेमा र अलिकति अफकोर्स अब अरू एक्टर्सहरू पनि हुनुहुन्छ होइन, how was the overall experience?
Cinema त लाग्यो नि, 35 डेजको प्लान थियो हाम्रो, 49-50 त्यस्तै लाग्यो। 49 कि 50को म कन्फ्युज भएँ, 49-50 डेज लाग्यो। गयो कहिले आज नि खुल्दैन कि यार भन्यो।
लामो टाइम रहेछ त।
त्यो क्लाइमेटले लास्टै दुःख दियो नि, क्लाइमेटले एकदम दुःख दियो। तर ओभरअल कस्तो भने त्यो हाम्रो कास्कीकोट गाउँ अब प्रायः सबै तल बजार सिफ्ट भइसकेको, अनि त्यो एबेन्डन भिलेजै भन्ने नि हुन्छ क्या, घरहरू यत्तिकै पुरानो घरहरू। अनि हामीलाई चाहिँ त्यो हाम्रो लागि स्टुडियो बनाएर छोडिदिए जस्तो भयो थियो क्या।
वाउ।
अनि त्यो सेटअप चाहिँ नि एकदम ब्युटिफुल आएको छ क्या त्यो 45-40को। अब अभियसली अब त्यो बेलामा तार सार यताउति थोरै थोरै चिजहरू त हटाउनु परिहाल्छ होइन, नत्र भने त्यो एक्सपिरियन्स मजा भयो। 49 डेज सुट भनेपछि 50-55 डेज 60 डेज बस्यौँ, झन्डै झन्डै 2 महिना बस्यौँ होइन। मान्छे पनि खासै नदेखिने, सन्चै कोही कोही काका काकीहरू यसो चिया पसल अगाडि बाबु सन्चै छ भन्नुहुन्थ्यो। अब काका भने त्यसपछि रोड पनि सानै रोड भयो भने मस्त कुदाउनु पाउने गाडी हुँदैन थियो होइन, माथि नौडाँडा बस्तीमा कास्कीकोट टु नौडाँडा। अनि हावापानी पनि सबै फ्रेस, धुलै देख्न पाइँदैन थियो। सुट सकेँ अनि पोखरा आएँ। पोखरा आउँदा पोखरा भिडभाड लाग्यो मलाई। काठमाडौँ गएर कसो बानी कसरी पार्ने भन्ने होइन। स्याटरडे आइपुगेँ, फ्राइडे आइपुगेको थिएँ, स्याटरडेमा बुढीमा निस्किन्छु है, एकछिन भेटेर आउँछु त्यहाँ युनिटलाई भन्नु निस्केँ। स्याटरडे त आज बाटो खाली हुन्छ, त्यो मेन्टालिटी थियो नि त
हुँदैन।
होइन। त्यो लाग्छ आज, अब लाग्नु थालिसक्यो क्या फेरि स्याटरडे बाटो खाली हुन्छ भनेर होइन। ऊ त अब कास्कीकोटबाट फर्केपछि त म त्यो थानकोटबाट निस्केर गुरुद्वारासम्म गएँ। गुरुद्वारा टनल बनाउनु बाटो थियो, टनल बनाइरहेको थियो नि त त्यहाँ, अहिले फ्लाइओभर बनाएर त्यहाँनिर धुलो यसरी उड्यो होइन। बाटो सानो छ, बाइक यताबाट छ उताबाट गाडी छ, अर्कोले पछाडिबाट ट्याँट भयो। म त प्यानिक भएको एकछिन आत्तिएको।
आत्यो।
ओहो, अझै पनि मलाई त्यो फिल हुन्छ क्या त्यो है। यो अनि मैले अनि मेरो भाइसँग त्यो अनि काम थियो, अनि म उसँगै हिँडिरहेको थिएँ। त्यसपछि टाढा टुडु अनि कहाँ एउटा ब्रिज मुनि चाहिँ फोहोरै थियो, अनि गाडी पनि रोकेर के गरे यार, काठमाडौँ वास्तवमै कुरूप सहर बनायो यार भनेको। दाइ यस्तो कुरा कहिलेबाट गर्नु त, के यो कास्कीकोटको असर हो, पुजार सार्कीको असर हो भने रमाइलो भयो। अनि त्यसपछि अनि अब प्रदीप थियो, पल थियो होइन। अब प्रदीप अब बोलिरहने होइन, ऊ धेरै ज्ञान भएको मान्छे होइन। अनि केही कुरा ल्यायो भने फेरि सर्च गरेर त्यसको पनि ज्ञान लिइहाल्ने, म जस्तो ए होला केही भनेर छोडिदिने होइन। अनि दिनेशसँग पनि धेरै पछि काम गरेको नि त। अनि फेरि रहिकन त्यो नर्मल एउटा चाहिँ नि नर्मल गायकको क्यारेक्टर मात्र गरिरहेको बानी, पुजार सार्की होइन, के हान्नु रिसाइछस्, के भएको तँलाई, अब यसरी बोल्नु पर्ने, लुक्स यस्तो छ, एक्टिभ पनि हुन नपाउने, किन भित्रैबाट म के भन्छ त्यो दबेको क्यारेक्टर छ कि म भित्र एउटा द्वन्द्व चलिरहेको छ, जुन द्वन्द्वले मलाई गालिरहेको छ। अनि त्यो क्यारेक्टरमा बसेर काम गर्न चाहिँ नि लास्टै गाह्रो भयो होइन। अनि सुरुमा त मैले अब भोलि आज नभए भोलि त सुट गर्नै छ नि त होइन। अनि दिनेशले के गरौँ, त्यो भोलि तिम्रो सेड्युल राख्नु त होइन, मेरो सेड्युल मबाट सुरु नगर, मबाट सुरु गऱ्यो भने सिनेमा एकदम लेट हुन्छ अरे, एकदम मैले फिल गरेको छु, अरूको सिनबाट सुरु गर भने होइन। त्यो चाहिँ बच्न खोजेको कि दुई दिन
त्यो आफू अलिकति एक दुई दिन त्यो उल्यौँ भनेर होइन,
बच्न खोजेको होइन, लास्टमा प्रदीप बिरामी भइदिएर मेरै सेड्युल सुरुमा पऱ्यो होइन।
फर्स्ट सटै हजुरको थियो।
फर्स्ट सिन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.